कल्पना गर्नुस् त, चुनाव सकियो, देशले नयाँ सांसदहरू पायो, उनीहरू काम गर्न काठमाडौँ पनि आइपुगे, तर अचम्म, काम गर्ने ठाउँ नै छैन। हो, आज हामी नेपालको यही अनौठो राजनैतिक संकटको कुरा गर्दैछौँ, जहाँ सांसद त छन् तर संसद भवनै तयार छैन। हो, अहिलेको सबैभन्दा ठूलो र जल्दो बल्दो प्रश्न नै यही हो। जनताले चुनेर पठाएका प्रतिनिधिहरू काम गर्न तयार छन्, तर उनीहरूले बैठक कहाँ गर्ने, कानून कहाँ बनाउने? यो कुनै सामान्य प्रश्न होइन। आउनुहोस्, यसको गहिराईमा पुगेर हेरौँ। सांसद आइपुगे, संसद छैन। यो सुन्दैमा कस्तो विरोधाभासपूर्ण लाग्छ, होइन त? कानून बनाउने मान्छेहरू तयार छन्, तर कानून बनाउने थलो नै तयार छैन। ल हेर्नुहोस्, चुनाव भयो, रिजल्ट पनि आयो र देशले नयाँ जनप्रतिनिधि पायो पनि। उहाँहरू सबैजना आफ्नो जिम्मेवारी सम्हाल्न एकदमै तयार भएर काठमाडौँ आउनुभएको छ। तर उहाँहरूको यो यात्रा, यो उत्साह एउटा इँटा सिमेन्टको अधुरो भवनमा आएर टक्क अड्किएको छ। अब यस्तो भएपछि काम कसरी अगाडि बढ्छ त? केही त उपाय लगाउनै पर्यो। हो, यसको लागि एउटा अस्थायी समाधान खोजिएको छ। समाधान त छ, तर कस्तो भन्दा काम चलाऊ। जुन मुख्य सभाकक्ष बन्नुपर्ने हो, त्यो नबनुन्जेलसम्म त्यही परिसरभित्रको एउटा बहुउद्देश्य हललाई संसद बनाइँदैछ। कम्तीमा सांसदहरूको शपथ ग्रहण र सुरुवाती बैठकहरू त्यहीबाट चलाएर संवैधानिक प्रक्रियालाई चाहिँ नरोक्ने प्रयास भइरहेको छ। अब यो बहुउद्देश्यीय हल भनेको के हो त? यो खासमा अरू नै कार्यक्रम गर्न बनेको थियो, तर अब देशको संसद नै यहीँबाट चल्ने भयो। यो एउटा यस्तो कामचलाउ व्यवस्था हो जसले अर्बौं रुपियाँ खर्चेर बनिरहेको त्यो भव्य भवनलाई नै गिज्याइरहेको जस्तो देखिन्छ। खैर, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। आखिर यस्तो अवस्था आयो नै कसरी? एउटा राष्ट्रिय गौरवको आयोजना, देशको संसद भवन किन समयमा बन्न सकेन? यो टाइमलाइनलाई एकचोटि राम्ररी हेरौँ त। 2076 सालमा सुरु भएको यो प्रोजेक्ट 3 वर्षमा, मतलब 2079 असोजमा सकिनुपर्ने थियो। तर त्यो मिति गुज्रेको पनि वर्षौं भइसक्यो, भवन अझै उस्तै छ, अधुरो। यो ढिलाइको कथा मात्र होइन, यो हाम्रो पुरै प्रणालीको असफलताको कथा हो। 5 अर्ब 67 करोड रुपैयाँ, सोच्नुहोस् त कति ठूलो रकम हो यो। र यो त सिर्फ मुख्य भवन बनाउन लागेको खर्च मात्रै हो। जनताको करबाट उठेको यति ठूलो पैसा खर्च हुँदा पनि परिणाम हात लाग्यो शून्य हुनुले निकै गम्भीर प्रश्नहरू खडा गर्छ। अनि यो हेर्नुहोस्, 5 पटक, एक दुई पटक पनि होइन, पुरै 5 पटक यो आयोजनाको म्याद थपिएको छ। हरेक पटक एउटा नयाँ डेडलाइन, नयाँ वाचा, तर नतिजा उही अधुरो भवन। यसले हाम्रो आयोजना व्यवस्थापन र जवाफदेहिताको सिस्टममा कत्रो ठूलो प्वाल छ भनेर छर्लङ्ग पार्दैन र? अनि समस्या एउटा ठेकेदारको मात्रै पनि होइन रहेछ। यहाँ हेर्दा त झन गहिरो देखिन्छ। मुख्य भवन, छाना अनि भित्रको सजावट, तीनवटै कामको जिम्मा लिएका तीन फरक कम्पनी र तीनवटैको काम अधुरो छ। यसले के देखाउँछ भने समस्या कुनै एउटा व्यक्ति वा कम्पनीमा मात्रै होइन, समस्या हाम्रो पुरै सिस्टममै छ। ल, संसद भवनको यो भौतिक समस्या त आफ्नो ठाउँमा छँदैछ, तर अर्कोतिर देशको संवैधानिक प्रक्रिया त रोकिँदैन नि, होइन र? भवन निर्माणको घडी त रोकिएला, तर संविधान र लोकतन्त्रको घडी चलिरहन्छ। भवन बनोस् वा नबनोस्, निर्वाचन आयोगले आफ्नो काम गर्नुपर्छ, राजनीतिक दलहरूले आफ्नो प्रक्रिया अघि बढाउनुपर्छ, राष्ट्रपतिले आफ्नो जिम्मेवारी पूरा गर्नै पर्छ। देशको शासन व्यवस्था एउटा ठेकेदारको ढिलासुस्तीले रोकिन सक्दैन। र समयले कसैलाई पर्खिँदैन, न त संविधानले नै। हेर्नुहोस् त, चैत्र 5 सम्ममा निर्वाचनको फाइनल रिपोर्ट राष्ट्रपति कहाँ पुगिसक्छ र त्यसको लगभग एक हप्ताभित्रै देशले नयाँ प्रधानमन्त्री पाउँछ। मतलब राजनीति आफ्नै रफ्तारमा छ, तर विकास निर्माण भने कछुवाको चालमा घिस्रिरहेको छ। अब यस्तो अवस्थामा तत्काल के हुँदैछ त? आधिकारिक निकायहरूले के भनिरहेका छन्? आउनुहोस्, त्यो पनि हेरौँ। जब चारैतिरबाट प्रश्न उठ्न थाल्यो, संसद सचिवालयले एउटा आश्वासन दिएको छ। उहाँहरूको भनाइ एकदमै स्पष्ट छ। बैठक कक्ष छैन भन्दैमा सांसदहरूको शपथ ग्रहण वा संसद बैठक रोकिँदैन। अब यो एक हिसाबले राम्रो कुरा हो कि ल, लोकतान्त्रिक प्रक्रिया चाहिँ रोकिने भएन। तर अर्कोतिर सोच्नुहोस् त, यस्तो आश्वासन दिनुपर्ने अवस्था आउनु नै कति लाजमर्दो कुरा हो। अन्तमा संसद त चल्ला, तर यो पुरै घटनाले हामीलाई एउटा निकै गम्भीर प्रश्नको अगाडि ल्याएर उभ्याएको छ। यो कथा एउटा भवनको मात्रै होइन, यो त हाम्रो देशका धेरैजसो राष्ट्रिय गौरवका आयोजनाहरूको साझा कथा हो, साझा व्यथा हो। संसद त अस्थायी हलमा चल्ला, ठिकै छ, तर यस्तै ढिलासुस्ती, लापरवाही र जवाबदेहीहीनताले हाम्रो देश कहिलेसम्म चल्छ? यो प्रश्नको उत्तर खोज्ने बेला भएन र?